जाडोमा तातो तातो गहतको दाल खानुको थुप्रै फाइदाहरू हुन्छ। यसले शरीरलाई न्यानो बनाएर राख्छ, साथै यसमा प्रशस्त मात्रामा प्रोटिन हुन्छ अनि अन्य भिटामिनहरू पनि प्रशस्त मात्रामा पाउन सकिन्छ। खास गरी यसले त पत्थरीको बिरामीहरूलाई पनि धेरै फाइदा पुर्याउँछ। त्यसैले मैले जानेको रेसिपी सेयर गर्न गइरहेकी छु। मलाई आवश्यकता पर्ने गहत लिएकी छु। अब यसलाई भिजाउनु पर्ने हुन्छ, त्यसैले मैले गहिरो बोलमा खनाएँ। अब यसलाई म 2-3 पटक सफा पानीले सफा गर्दैछु। यसमा भएको फोहोर जति यसरी सफा गरेपछि जान्छ। अनि यसलाई सफा पानी राखेर मैले 4 घण्टाको लागि छोपेर राख्दैछु। यदि हजुरहरू टाइम छ भने 1 नाइट राख्न पनि सक्नुहुन्छ। 4 घण्टा पनि भइसकेको छ। यसको ढकनी निकालौँ है त। अब यो हेर्नु त राम्रोसँग ढाडिएको छ। अब पकाउनतर्फ लागौँ है त। मैले चाहिँ यसलाई कुकरमा सिटी लगाउँदैछु, त्यसैले एउटा कुकर लिएँ अनि यो गहतलाई यसैमा खनाउँदैछु। भाँडोमा लागेको गहत पनि यसरी पानी राखेर पखालेर राख्न सकिन्छ। अब यसले अझै पानीको आवश्यकता पर्ने भएको कारणले अलिकति पानी थपेर यसमा अलिकति बेसार राखेँ, स्वाद अनुसार नुन राखेँ अनि यसमा अलिकति तेल राखेँ अनि यसको ढकनी लगाएर हिट अन गरेर पकाउनको लागि बसाले। अब यो गहतको दाललाई हामी 5 देखि 6 सिटी लगाउनु पर्ने हुन्छ। मैले 6 सिटी पनि लगाइसकेको छु। अब यसको ढकनी खोलौँ है त। अब यो यतिको बनेको छ। हातले मिच्दा यस्तो मिचियो भने यो पाकेको छ भनेर थाहा हुन्छ। अब यसलाई झान्नु पर्ने हुन्छ, त्यसैले हिट अन गरेर पेन बसाले। पेन तातिसकेको छ। 1 चम्ची घिउ राखेँ। घिउ पनि तातिसकेको छ। म 1 चम्ची जिरा फुराएँ। त्यसै गरी 2टा खुर्सानी पनि यसैमा फुराएँ। अब यो हल्का ब्राउन भइसकेको छ। ओखलमा पिँधेको अदुवा लसुनको पेस्ट पनि यसैमा राखेँ। अब यसलाई एकैछिन भुट्नु पर्ने हुन्छ। अब यो एकैछिन भुटिसकेपछि चप गरेको प्याज राखेँ। प्याज राखिसकेपछि पनि केही समय यसै गरी चलाउँदै पकाउँदै गर्नुपर्छ। त्यसै गरी अलिकति बेसार राखेँ। बेसार राखिसकेपछि पनि केही समय यसै गरी चलाएर पकाउँदैछु। अब यो हल्का ब्राउन भइसकेको छ अनि चप गरेको टमाटर यसैमा राखेँ। यो राखिसकेपछि पनि यसै गरी चलाउँदै पकाउँदै गर्नुपर्छ। अनि म यसमा अलिकति नुन राखेँ। नुन अगाडि नै राखेको भएर मैले थोरै राखेको छु। त्यसै गरी 2 चम्चा जिरा र धनियाँको पाउडर राखेँ। यो राखिसकेपछि पनि केही समय यसरी चलाउँदै भुट्दै गर्नुपर्छ। अब यो हल्का ब्राउन भएको छ। यसलाई अझै राम्रोसँग पाकोस् भन्नका लागि थोरै पानी राखेर पकाउँदैछु। यसो गर्दा मसलाहरू राम्रोसँग पाक्छ, टमाटर पनि गल्छ। अब मसलाहरू पनि राम्रोसँग भुटिएको छ। अब म यसमा गहत हाल्दैछु। सबै गहतहरू राखिसकेपछि हामीले एकैछिन यसलाई पकाउनु पर्छ। हजुरहरूलाई अलिकति बाक्लो झोल मन पर्छ भने यसरी डाडुको सहायताले म्याच गर्न पनि सकिन्छ। यसो गर्दा झोल बाक्लो बन्छ, स्वादिलो पनि बन्छ। अब यो एकैछिन पाकिसकेपछि मैले चप गरेको लसुनको पत्ता पनि यसैमा राखेँ। यो राखिसकेपछि पनि केही समय यसरी पकाउँदैछु। गहतको दालले शरीरमा हिट इनर्जी गर्नुका साथै यसमा प्रशस्त मात्रामा भिटामिन पाइन्छ। अझै खास गरी त स्टोनको बिरामीलाई पनि यसले फाइदा पुर्याउँछ। त्यसैले मैले जानेको रेसिपी सेयर गरेँ।
हेर्नु त, हेर्दै खाउँ खाउँ छैन त गहतको दाल। खान पनि मिठो, हेल्दी पनि। आजको भिडियो कस्तो लाग्यो साथीहरु? पुरा भिडियो हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद।